The cat sits on the table on the mat every morning. यति कुरा बुझ्नु पर्यो। The CAT भनेको सिङ्गुलर, एउटा बिरालो, एउटा बिरालोसँग जहिले पनि V5 लाग्छ।
ए, यसमा
त्यो हजुर।
सिट हुँदैन सर यसमा? सिट हुँदैन सिट चाहिँ?
सिट चाहिँ भएन। सिट चाहिँ हुँदैन।
सिङ्गुलर सिङ्गुलरसँग V5 लाग्छ जहिले पनि, हो सर?
किनभने हो, सिङ्गुलरसँग जहिले पनि V5 लाग्छ। एउटा मात्रै कन्टेन्ट दिएको छ, एउटा मात्रै बुझाउँछ भनेदेखि त्यति बेला सिङ्गुलर भन्ने बुझिन्छ। किनभने र सिङ्गुलर सब्जेक्टले जहिले पनि सिङ्गुलर भर्ब प्रयोग गर्छ भनेको छु मैले है। यहाँ हेर्नुहोस् है, सिङ्गुलर सब्जेक्टले जहिले पनि सिङ्गुलर भर्ब नै प्रयोग गर्छ। Singular subject always carry singular verb. अब सिङ्गुलर भर्ब भनेको के अरे? जुन भर्बमा यस अथवा इएस प्रयोग भएको छ, त्यही भर्बलाई चाहिँ सिङ्गुलर भर्ब भनिन्छ क्या। अब हामीसँग अप्सनमा कुन भर्बमा चाहिँ यस अथवा सिटमा पनि छैन, सिटिङमा, सिटमा छ है। यस भन्ने बित्तिकै भर्ब 5, त्यही भएर सिट्स भयो। अब he to the gym regularly. अब गो हुन्छ कि गोज हुन्छ कि गन हुन्छ भन्ने कुरा चाहिँ सब्जेक्ट हेर्नु पर्यो अगाडिको। यो सिङ्गुलर हो कि प्लुरल हो भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यस पछाडि मात्रै अनि अगाडि बढ्न सकिन्छ। ही भनेको सिङ्गुलर कि प्लुरल हो भन्नुहोस् त मलाई एकजनाले।
सिङ्गुलर।
सिङ्गुलर।
हजुर।
जुन भर्बमा यस अथवा इएस लागेको छ, त्यही भर्ब खोज्ने। जुन भर्बमा यस अथवा इएस लागेको हुन्छ, त्यो भर्बलाई चाहिँ सिङ्गुलर भर्ब भनिन्छ। जहिले पनि V5 को प्रयोग हुन्छ है सिङ्गुलरमा। यति कुरा चाहिँ बुझ्नु। ल भन्नुहोस् त, के हुन्छ अब यहाँ? गो हुन्छ कि गोज हुन्छ कि गन हुन्छ?
के?
गोज।
गोजै भयो।
डेफिनेटली गोज हुन्छ होइन। त्यसै गरी the book interesting story. अब के हुन्छ? The book interesting story हुन्छ कि कन्टेन्ट्स हुन्छ कि कन्टेन्ट हुन्छ कि कन्टेनिङ हुन्छ भन्नुहोस् त।
कन्टेन्ट्स।
यति त जान्नु पर्दो रहेछ, केही गाह्रै छैन। The book भनेको एउटा बुक, एउटा बुकमा जहिले पनि V5 use हुन्छ, यस लागेको भए।
बुक बुक भने सिङ्गुलर।
अनि a students his homework every day. Students भनौँ भनेदेखि प्लुरल फेरि न कहिले नबिर्सिने। स्टुडेन्ट्स भनौँ भने विद्यार्थीहरू, एउटा कक्षा कोठामा धेरै विद्यार्थीहरू हुन सक्छन्, त्यही भएर स्टुडेन्ट्स भन्छ। स्टुडेन्ट्स, पिपुल, वुमन, मेन भनौँ भने यो जहिले पनि चिल्ड्रेन, बच्चाहरू, यी जहिले पनि के हुन्छन् भन्दा प्लुरल हुन्छ। यसमा जहिले पनि V1 प्रयोग हुन्छ है, प्लुरल भर्ब नै प्रयोग हुन्छ। प्लुरल भर्ब भनेको V1, ठिक छ, अथवा धेरैवटा जनाउने त्यस्तो कुरामा चाहिँ नबिर्सिने। अ स्टुडेन्ट्स भनेको एउटाको कुरा भइरहेछ, यो अ छोडेर यो ए हटाएर चाहिँ के भएको थियो, स्टुडेन्ट मात्रै भएको थियो भनेदेखि चाहिँ त्यति बेला प्लुरल भर्ब प्रयोग गर्नु पर्थ्यो है। जुन सब्जेक्टहरू हजुरले नोट भनेर राख्दा पनि हुन्छ, जुन सब्जेक्टमा चाहिँ के छ भन्दाखेरि अलरेडी पिपल, चिल्ड्रेन है, त्यस पछाडि स्टुडेन्ट्स, मेन, वुमन, क्याटल यस्ता कुराहरू आएका छन् भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो, सुरुमै यो अगाडिको सब्जेक्ट चाहिँ प्लुरल सब्जेक्ट हुन्छ, ठिक छ। त्यो कुरा चाहिँ बुझ्ने। ल, अ स्टुडेन्ट्स भनेको सिङ्गुलर कि प्लुरल भन्नुहोस् त?
सिङ्गुलरै हो सर, ए हुन्छ।
सिङ्गुलर।
हो, सिङ्गुलरै हो। अब यसमा के हुन्छ, डज लाग्छ कि डु लाग्छ कि डुइङ लाग्छ?
ए, डज लाग्छ सर।
डज।
V5 प्रयोग हुन्छ।
does लाग्छ, V5 प्रयोग हुन्छ।
इएस इएस।
The child to the park every weekends. Runs हुन्छ कि रनिङ हुन्छ कि रन हुन्छ?
रन्स।
यसमा रन्स र चाइल्ड भने बच्चा एकजना।
होइन, मेरो आवाज आएको छैन क्या?
हजुर, आछ आछ आछ, हजुरको पनि आछ।
ए।
ल ल भन्नुहोस् त, यो के हुन्छ? The child to the park every weekends. अब यो सिङ्गुलर हो कि प्लुरल हो मलाई भन्नुहोस् ल।
बच्चा चाइल्ड प्लुरल जस्तो लाग्छ यो।
सिङ्गुलर।
प्लुरल हो। निरुले के गर्नु भएको छ?
सिङ्गुलर। मैले रन्स।
रन्स लाउनु भएको छ। त्यस पछाडि तन्काले के गर्नु भएको छ?
हजुर।
तन्का, हाम्रो सरले के गर्नु भएको छ, उहाँले के लाउनु भएको छ तपाईँले?
तन्का मेरो।
सर, यो सिङ्गुलर हो। चिल्ड्रेन भएको भए चाहिँ प्लुरल हुन्छ, चाइल्ड हो, सिङ्गुलर जस्तो लाग्यो।
सिङ्गुलर लाउनु भएको छ। गुड। The child, यसको बारेमा चाहिँ हामीले एउटा कुरा बुझ्नु पर्यो।
हजुर।
चिल्ड्रेन, चाइल्ड मात्रै भन्नु भने बच्चो, एउटा बच्चो भन्न खोजेको। यसको बारेमा चिल्ड्रेन भन्ने आएको थियो, दस हटाएर the children भन्ने आएको थियो। सपोज चाइल्ड मात्रै नभएर चिल्ड्रेन भन्ने आएको थियो भनेदेखि चाहिँ त्यति बेला चाहिँ यो केसमा चाहिँ हामीले के लाउँथ्यौँ?
प्लुरल।
रन लाउँथ्यौँ। अहिले चाहिँ चाइल्ड मात्रै छ, त्यही भएर रन्स भयो।
रन।
यति कुरा चाहिँ बुझ्नु पर्यो।
त्यस पछाडि अर्को the dogs loudly at stranger. अब बार्क हुन्छ कि बार्क्स हुन्छ कि बार्किङ हुन्छ भन्नुहोस् त। The dogs भनेको सिङ्गुलर कि प्लुलर?
प्लुरल।
यो प्लुरल हो।
गुड। डग्स भनेको कुकुरहरू, कुकुर डग्स। अब सब्जेक्ट प्लुलर छ भने चाहिँ भब पनि प्लुलर हुन्छ। जुन भबमा यस अथवा इएस लागेको छैन त्यो भबलाई चाहिँ प्लुलर भब भनिन्छ। अब यो आइएनजी लाग्ने बित्तिकै भब हो है, फेरि आइएनजी लागेको छ भन्ने बित्तिकै भब हो, इडी लागेको छ, भब टू छ, भब फोर छ भनेदेखि त त्यो भब त अभियसली के भएन, प्लुलर भब भएन।
हो।
ठिक छ, भब वान भनेको प्लुलर भब जहिले पनि के हुन्छ अब बार्क। यति कुरा चाहिँ बुझ्नु पर्यो। बार्क यही राख्नु भएको छ तपाईँहरूले?
हजुर, म चाहिँ राखेको छु, थाहा भएन।
ओके, they भनेको सिङ्गुलर कि प्लुलर?
यो प्लुरल हो सर।
प्लुरल।
प्लुलर। प्लुलरसँग प्लुलर भब युज हुन्छ। अब रिड हुन्छ कि रिड हुन्छ कि रिडिङ हुन्छ भन्नुहोस् त?
रिड।
गुड, They read, read हुन्छ।
रिड हो सर।
यति बुझेपछि त भइगयो हाम्रो, हैन? सिमिलरली अब हामीसँग कतिवटा क्वेसन छ, तिनवटा क्वेसन रहेछन्। ल, the students there the assignment on the time, के हुन्छ होला?
सबमिटै हुन्छ सर।
समिट हुन्छ हैन, समिटै भयो।
प्लुरल।
अब birds in the sky gracefully, fly हुन्छ कि फ्लाइज हुन्छ कि फ्लाइङ हुन्छ?
फ्लाइ हुन्छ।
बर्ड्स भने फ्लाइ हुन्छ।
फ्लाइ हुन्छ, चराहरू भन्ने कुराकानी भयो। My friends भनेको मेरा साथीहरू, टु the same school हेर्छु। My friends go to the same school हुन्छ कि goes to the same school हुन्छ कि गोइङ टु सेम स्कुल हुन्छ?
Goes to the same school.
Go go go. My friends भनेको मेरा साथीहरू, मेरा साथीहरू भन्न खोजेको, ठिक छ।
हो।
मेरा साथीहरूमा गो प्रयोग हुन्छ, किन भब वान प्रयोग हुन्छ, प्लुलर भब प्रयोग हुन्छ। My friend मात्रै भनेको थियो भनेदेखि चाहिँ के हुन्थ्यो? गोज हुन्छ, ठिक छ। अब यहाँ फ्रेन्ड्स भनेको छ, यस लागेको छ, त्यस कारणले गर्दा मेरा साथीहरू भन्ने मिनिङ आयो। ल, अब हामीले यी जेनरल कुराहरू बुझिसके पछाडि अब चाहिँ हाम्रो एक्चुअल ग्रामरतिर जाउँ। ल, यो मैले तपाईँहरूलाई के कस्तो युज गर्ने भन्ने कुराहरू सिकाएँ। अब चाहिँ हामी हाम्रो बुकको कन्टेन्टतिर जाउँ। ल
जहिले सर यो भगवानमा चाहिँ प्लुरल वर्ड नै के प्लुरल वर्डमा भगवान प्रयोग हुन्छ सर?
हजुर हजुर, प्लुलर सब्जेक्टमा भगवान प्रयोग हुन्छ, प्लुलर सब्जेक्टमा भगवान प्रयोग हुन्छ। र भगवान भनेको जुन सब्जेक्टमा यस अथवा इएस लागेको छैन त्यो जुन भवमा त्यसलाई चाहिँ हामीले भगवान भनेर बुझ्छौँ। त्यसरी पनि बुझ्नु पर्यो। ओके, कम्पेरिजन सपोज टु वाला गरौँ है। सजिलो सजिलो गरौँ, तपाईँहरूलाई गाह्रो गाह्रो अलिक गाह्रै हुन्छ। सुरुमा सजिलो सजिलो युज गर हो, त्यही भएर सब सुरुमा सब सजिलो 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 गर्ने, अनि बाँकी रहेको गाह्रो गाह्रो चाहिँ अलिक पछि पछि गरौँला।
होइन, लास्टै गाह्रो हुन्छ हामीलाई। हामीलाई जस्ट 35मा चाहिँ।
सजिलो सिकेपछि 35 त आइहाल्छ। 35को लागि त किन दुःख गर्नु पर्यो? 35को लागि त धेरै दुःखै गर्नु पर्दैन। पढिसकेपछि एटलिस्ट 50 क्रसको चाहिँ एक्सपेक्टेसन।
होइन, त्यसैको लागि हो सर दुःख।
35 त आइहाल्छ, तपाईँ टेन्सन नगर्नु। 35को लागि त टेन्सनै गर्नु परेन है। ग्रामर 10 मार्क्स जति मिलाउनु पर्यो, अरू बाँकी रहेका फ्री राइटिङ आउँछ तपाईँहरूको, त्यस पछाडि अनसिन्स प्यासेज आउँछ 15 मार्क्सको। कति सजिलो सजिलो छ है अनसिन्स प्यासेजहरू।
35 होइन, हजुरलाई म 25 केजीको माला लिएर नि रेस्टुरेन्ट सम्मान गराउँछु सर।
हुन्छ। Is supposed to process, suppose to को क्वेसनै छैन त यहाँ भनेपछि सपोज टु यहाँ रहेछ। ल, च्याप्टर कति हो यो? प्रेडिक्सन गर्नेमा रहेछ है त। Suppose to news and history, news यसमा। ओके, हामी च्याप्टर युनिट 15 हेर्दैछौँ है। युनिट 15 यो भनेको मिनिङ इन्टु वर्ड्सको है, मिनिङ इन्टु वर्ड्स।
ल, अब यसमा हामीले सिक्ने भनेको चाहिँ के हो भन्दा सपोज टु सिक्छौँ। कसरी युज गर्ने सपोज टुलाई, एकदम सजिलो छ। अब यो एक चैटमा सिक्नुहुन्छ यसलाई। ल, अब यसले चाहिँ न्युजको भन्ने छ। यो टपिकको चाहिँ 15 नम्बर टपिकमा न्युज भन्ने छ। यो न्युज भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँबाट फ्री राइटिङहरू पनि सिक्न सक्छ। अहिलेको ट्रेन्डमा कुनै पनि सर्कुलेसन गर्ने, कुनै पनि तपाईँको चाहिँ विभिन्न इन्फर्मेसनहरूको बारेमा सर्कुलेट गर्ने, एउटा ठाउँबाट अर्को ठाउँमा पठाउने, त्यसलाई चाहिँ हामीले न्युज सम्प्रेषण भनेर भन्छौँ। यसको बारेमा चाहिँ कुराकानी गर्छ। यो अब हामीलाई थ्योरी हो, के अरे फ्री राइटिङमा चाहिने कुराहरू हो। पहिला हामी ग्रामरको प्रोसेस हेरौँ है त। ग्रामर के छ भन्दाखेरि यसमा यसको मेन फर्मुला हामीले बुझ्नु पर्यो। सबैभन्दा सुरुमा हामीलाई क्वेसनले सब्जेक्ट त थाहा हुनै पर्यो। सब्जेक्ट बेगर त अरू अगाडि केही बढ्दै बढ्दैन। सब्जेक्ट चाहियो प्लस अब यसमा एक्जुलरी भर्ब प्रयोग गर्नु पर्यो। Is, am, are मध्ये कुनै एउटा प्रयोग गर्नै पर्यो। प्लस अब हामीले केमा चेन्ज गर्नु छ? सपोज टुमा। त्यही भएर सपोज टु त चाहियो चाहियो, सपोज टु, ठिक छ। Is am are, त्यस पछाडि सपोज टु, अनि फेरि प्लस। अब त्यस पछाडि चाहिँ हामीलाई के चाहिएको छ? यहाँसम्म भयो है, सब्जेक्ट पनि भयो, सपोज टु पनि भयो। अब यसमा के हुन्छ भन्दाखेरि दुई तिनवटा कन्डिसन हुन्छ। अब यस पछाडि चाहिँ क्वेसनले कस्तो प्रकृतिको भर्ब दिएको छ, भर्ब वान दिएको छ कि, त्यस पछाडि ह्याज have दिएको छ कि, वाज वेयर दिएको छ कि, कुन कन्डिसन दिएको छ, त्यही कन्डिसन अनुसारले चेन्ज गर्नुपर्ने हुन्छ है। सो यहाँसम्म भयो। अब इक्जाम्पल हामी हेरौँ। मेन फर्मुला के रहेछ? सब्जेक्ट रहेछ, is am are रहेछ, प्लस सपोज टु। फर्मुला नबिर्सिने है। मेन फर्मुला चाहिँ यो, यही फर्मुला अनुसारले हामीले के गर्नुपर्छ? चेन्ज गर्नुपर्ने हुन्छ। सपोज टुमा चेन्ज गर्नुको लागि subject plus is am are plus suppose to. अब इक्जाम्पल है, they say the universe is expanding all the time. म दुई तिनवटा इक्जाम्पल दिन्छु। त्यस पछाडि people say Mina was born on board ship. ल, तिनवटा इक्जाम्पल हेरौँ। They say अथवा I have heard that students are running different program at college. ल, अब यो तिनवटा कुरालाई हामीलाई चेन्ज गर्नु छ। सबैभन्दा सुरुमा बुझौँ, यो तिनवटा कुरा छ भनिसके पछाडि यसमा केही न केही कुराहरू क्वेसनले दिएकै हुन्छ। जस्तो they say भनौँ, they say भनौँ भने पिपुलले भने भन्ने कुरा हो। के भने त पिपुलले? अब एनालाइज गर्नु पर्यो। They say भनेको पिपुलले भने के भने? The universe is expanding all the times. Universe चाहिँ प्रत्येकचोटि के भएको छ? बढ्दै गइरहेको छ। They say, पिपुलले भनेका हुन् है, फेरि they say पिपुलले भनेका हुन्, ठिक छ। People say, I have heard, यस्तै हुन सक्छ, ठिक छ। क्वेसनले भन्न सक्छ, अपारेन्टली भन्न सक्छ, I am told, they say, people say, apparently, यी कुराहरू चाहिँ के गर्न सक्छ? दिन सक्छ। त्यति बेला हामीले बुझ्नु पर्यो पिपुलले भने हुन् नि त। पिपुलले भनेको हुन् भनिसकेपछि यो पिपुलले भनेको सब्जेक्ट होइन। सब्जेक्ट के हो भन्दाखेरि the universe चाहिँ सब्जेक्ट हो। अब यसमा कुरा बुझ्नु पर्यो, पिपुल से, त्यस पछाडि तपाईँको they say, I have heard, apparently, होइन? त्यसै गरी तपाईँको चाहिँ I told, I am told, यस्ता कुराहरू दिएको छ भनेदेखि चाहिँ सुरुमा यसलाई चाहिँ हटाउनुपर्छ। यो पिपुलले भनेका हुन्। अब तपाईँले भन्दै हुनुहुन्छ, सपोज टु तपाईँले आफ्नो लजिक दिँदै हुनुहुन्छ भनिसके पछाडि अब the universe मात्रै राख्नु पर्यो, ठिक छ। जुन कुरा छ, जुन कुरा मेन कुरा छ, त्यो मेन कुरालाई मात्रै राख्नु पर्यो, मेन एक्सनलाई राख्नु पर्यो, मेन लजिकलाई राख्नु पर्यो। मेन लजिक के हो? The universe is expanding all the times. Main logic चाहिँ यो पिपुलले भनेका हुन्, they say तिनीहरूले भनेका हुन् नि, तर मेन कुरा के हो? The universe is expanding all the times, होइन? अर्को पिपुल से, पिपुलले भने हुन्, Mera was born on the board of ship.
भनेको उन चाहिँ के गरिन् त? सिपमा जन्मेकी थिइन्, होइन? अब मिराको मेन चाहिँ के हो भन्दा Mina was born on board ship. Main कुरा चाहिँ, मेन एक्सन चाहिँ राख्नु पर्यो। I heard that students are running different program at college. विद्यार्थीहरू फरक प्रोग्राममा चाहिँ कुदिरहेका छन्, होइन? अब मेन कुरा के छ? I have heard होइन, मैले सुनेको होइन, मेन कुरा हेर्नु पर्यो। Students are running different program, यति कुरा चाहिँ बुझ्नु पर्यो। ल, अब सबैभन्दा सुरुमा यसलाई चेन्ज गर्नको लागि हामीले सब्जेक्ट लेख्नु पर्यो। सब्जेक्ट भनेको देशै होइन है, the universe is subject, the universe. अब मलाई एकचोटि भन्नुहोस्, अब कुन बेला सिङ्गुलर लाउने कुन बेला प्लुरल लाउने भन्ने कुरा बिर्सिँदै नबिर्सिने। सिङ्गुलर सब्जेक्टसँग जहिले पनि इज लाग्छ, आईसँग एम लाग्छ, प्लुरल सब्जेक्टसँग आर लाग्छ। यो त हामीले अघि भर्खर पनि पढेको, हिजो पनि पढेको, ठिक छ? अब युनिभर्स भन्ने सिङ्गुलर हो कि प्लुरल हो, यति मात्रै मलाई भनिदिनुहोस् एकजनाले।
प्लुरल।
युनिभर्स कतिवटा छ संसारमा? ब्रह्माण्ड कतिवटा छ?
एउटा।
ओन्ली वान, एउटा मात्रै ब्रह्माण्ड छ, होइन र? पृथ्वी कतिवटा छ? एउटा त छ नि। सन कतिवटा छ? एउटा छ। मुन कतिवटा छ? एउटा छ। यो ब्रह्माण्ड पनि एउटा छ, युनिभर्स एउटा छ। युनिभर्सभित्र धेरैवटा अरू के छन् भन्दाखेरि चाहिँ तारा छन्, तारामण्डल छन्, यस्ता यस्ता छन्, स्टार्स छन्, होइन? यी कुराहरू फरक परे। यो बुझ्नुभयो होइन? देशै भनेको पिपुलले भने हुन्, तर खास कुरा के हो? The universe is expanding all the times. जुन मेन लजिक हो त्यसलाई मात्रै राख्ने। यो देशै पिपुलले भनेका, विद्यार्थी मैले सुनेको, मैले भनेको, यिनीहरूले भनेका, तिनीहरूले भनेका, अपारेन्टली, फ्रिक्वेन्टली, कन्सिक्वेन्सली क्वेसन दिन्छ त्यसरी है अगाडि। जस्तो apparently the universe is expanding all the times भनौँ भने अपारेन्टली छोडिदिने। Apparently is not subject, the universe is subject. Main logic के हो त्यसलाई राख्नु पर्यो यसमा, ठिक छ? सब्जेक्ट के रहेछ? The universe रहेछ। The universe भनेको सिङ्गुलर हो कि प्लुरल हो? मलाई एकजनाले भनिहाल्नुहोस् त। अब ब्रह्माण्ड कतिवटा हुन्छ संसारमा? ओन्ली वान, एउटै त हुन्छ।
सिङ्गुलर।
ब्रह्माण्ड त एउटै हुन्छ, होइन र? ब्रह्माण्ड संसारमा एउटै हुन्छ, ठिक छ? कुरा बुझ्यो?
हजुर।
ल, अब इजको इजै राख्नु पर्यो। एउटा भएको कारणले हामीले राखेको। फेरि the stars are हुन्थ्यो, अब ताराहरू त धेरै छन् नि त, ब्रह्माण्ड पो एउटा छ त, पृथ्वी एउटा छ, घाम एउटा छ, जुन एउटा छ, होइन? यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। युनिभर्स पनि एउटा छ, एउटा मात्रै जनाउने सब्जेक्टमा इज राख्ने।
अब कलेज हो भने चाहिँ यसमा प्लुरल हुन्छ सर?
हजुर हजुर,
यसमा कलेज भयो भने चाहिँ प्लुरल भयो सर? College, campus. Colleges भनौँ भनेदेखि त्यस पछाडि प्लुरल भयो, त्यस पछाडि तपाईँको क्याम्पस, पिपुल भनौँ भनेदेखि प्लुरल भयो। अब यसकै ठाउँमा देशे the universe छोडेर चाहिँ अरू अरू आयो अरे, जस्तो तपाईँको के आयो भन्दाखेरि चाहिँ अहिले म एउटा इक्जाम्पल दिन्छु है त। जस्तो the businessmans आयो अरे, they say the businessman are hiding the food stuff, यस्तो खालको आयो अरे। बिजनेसम्यान्स भनेको के? बिजनेस अरबपति खरबपतिहरू भन्न खोजेको होइन, बिजनेस गर्ने मान्छेहरू भन्न खोजेको। त्यति बेला त्यो के आयो? प्लुरल आयो, त्यति बेला आर लाउनु पर्यो। अनि आई आयो भने एम लाउनु पर्यो, अनि सिङ्गुलर आयो भने इज लाउनु पर्यो। अहिले युनिभर्स भनेको के छ? सिङ्गुलर छ। यति कुरा बुझ्नु पर्यो। जस्तो यही केसमा हेर्नुहोस् न, I have heard that the main sentence के हो? मलाई एकजनाले भन्नुहोस् त, मेन सेन्टेन्स के हो? Students are running different program at college, यति मात्रै हो, यो अरू कामै छैन हामीलाई। अरू चाहिँ पिपुलले सुने, अरूले सुने भन्न खोजेको। सब्जेक्ट के रहेछ? स्टुडेन्ट्स रहेछ। अब सब्जेक्ट, अब मलाई एकजनाले भन्नुहोस्, स्टुडेन्ट सिङ्गुलर हो कि प्लुरल हो?
प्लुरल।
के हो?
प्लुरल हो।
प्लुरल हो। प्लुरलसँग आर लाउनु पर्यो।
प्लुरल।
कति सजिलो रहेछ है। स्टुडेन्ट्स भनेको प्लुरल हो, प्लुरलसँग आर लाउनु पर्यो, ठिक छ? ओके, ल यति कुरा त हामीले यहाँसम्म त बुझ्यौँ नि, यहाँसम्म बुझ्यौँ। यहाँसम्म बुझिसके पछाडि अब हामी के गर्छौँ भन्दाखेरि थोरै अलिकति अगाडि बढ्छौँ, ठिक छ? यसमा इज पनि प्रयोग गरियो। अब सिमिलरली मिना सिङ्गुलर हो कि प्लुरल हो?
सिङ्गुलर हो सर।
सिङ्गल।
सिङ्गुलरसँग इज लाग्यो। यति कुरा बुझ्यौँ। यहाँसम्म कसैलाई कन्फ्युजन छ? ल भन्नुहोस्। स्टुडेन्ट are, Mina is र युनिभर्स is छ, कसैलाई कन्फ्युजन
छैन सर।
छैन, राइट? छैन। अब के लेख्नु पर्यो यो पछाडि? इजेमआर पछाडि सपोज टु फर्मुला लेख्ने। The universe is suppose to लेख्ने। अब सपोज टु, अब यसमा पनि
सपोज टु, यति सजिलो छ यो। ल, सपोज टु, यसमा पनि अब सपोज टु। यहाँसम्म कसैलाई केही कन्फ्युजन छँदै छैन, किन हामीले केही गरेकै छैन। The universe subject अगाडि राख्यौँ, ठिक छ, जे सब्जेक्ट छ त्यसलाई अगाडि राख्यौँ। अब त्यस पछाडि सिङ्गुलर हो भने इज प्रयोग गऱ्यौँ, प्लुरल हो भने आर प्रयोग गऱ्यौँ। अब स्टुडेन्ट्स भनेको प्लुरल, त्यही भएर आर प्रयोग गऱ्यौँ। ओके ओके, अब योभन्दा पछाडि हामीले एउटा कुरा थाहा पाउनुपर्छ। योभन्दा पछाडि तिनवटा कन्डिसन हुन्छ सेन्टेन्समा है। सेन्टेन्समा के हुन्छ भन्दाखेरि तिनवटा कन्डिसन हुन्छ, ठिक छ। अब एउटा हेरौँ, तिनवटा कन्डिसन के हुन्छ भन्दा, यतितिर भएको भए हुन्थ्यो, मेरो पेन ट्याबले लेख्छु ल, पक्नुहोस् है, पेन ट्याबले लेखेर लेख्यो भने अझ सजिलो हुन्छ। यो टाइम सकिएपछि फेरि जोइन गर्नुहोस् ल। हुन त हामीले यति गरिसक्यौँ भनेदेखि चाहिँ परेन, सकिहालेछ भने, गर्दा गर्दै सकिहालेछ भनेदेखि चाहिँ जोइन गर्नु पर्यो। अनि म क्वेसनहरू दिन्छु तपाईँहरूलाई। मैले पेन ट्याब अघि भर्खर राखिहालेँ कि, पक्नुहोस् है। ल, ओके, यहाँ हेर्नुहोस् त यो कन्डिसन। अब हेरौँ, अब यो सपोज टु पछाडिको कन्डिसन है, सपोज टु पछाडिको, सपोज टु पछाडि यो तिनवटा कन्डिसन आउँछ, ठिक छ, तिनवटा कन्डिसन। अब यो भब आउँछ क्या, तिनवटा भब आउँछ जहिले पनि सेन्टेन्समा, कि त तिनवटा खालको भब दिएको हुन्छ, त्योभन्दा दिँदैन, ठिक छ। कि त सेन्टेन्सले बी दिएको हुन्छ, ठिक छ, कि त बी प्रयोग गर्नु पछाडि, कि त तपाईँले have plus V3 प्रयोग गर्नुहुन्छ, कि त तपाईँले V1 प्रयोग गर्नुहुन्छ। यति तिनवटा कन्डिसन हुन्छ। अब सपोज टु पछाडि के प्रयोग गर्ने भन्ने कुरा चाहिँ कि त बी प्रयोग गर्नुहुन्छ, कि त have plus V3 प्रयोग गर्नुहुन्छ, कि त V1 प्रयोग गर्नुहुन्छ। ल, अब बी प्रयोग गर्ने कन्डिसन भनेको यदि सेन्टेन्समा is am are प्रयोग भएको छ भनेदेखि बी प्रयोग गर्नुहुन्छ, राइट। यदि तपाईँको यो the subject अनि त्यस पछाडि is am are plus suppose to पछाडि के युज गर्दैछौँ हामीले, त सब्जेक्ट मात्रै लेखिरहेको छौँ नि त, सब्जेक्ट मात्रै लेखिरहेको छौँ। अब यो सब्जेक्ट भन्दा पछाडि, यो सब्जेक्ट भन्दा पछाडि भनेको यहाँ is am are प्रयोग भएको छ भने बी लेख्न पर्यो, ठिक छ। अनि have plus V3 लेख्ने कन्डिसन भनेको चाहिँ कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि यदि त्यो सब्जेक्ट भन्दा पछाडि चाहिँ V2 has plus V3 र have plus V3, V2 अथवा ह्याज प्लस V3 अथवा have plus V3, यस्तो कन्डिसन छ यो सेन्टेन्स भन्दा पछाडि। हेर्नुहोस् है, यो सेन्टेन्स भन्दा पछाडि यदि V2 छ, त्यस पछाडि तपाईँको ह्याज प्लस V3 छ अनि have plus V3 छ भनेदेखि चाहिँ यो सेन्टेन्स मेन सेन्टेन्स, ठिक छ, मेन सब्जेक्ट भन्दा पछाडि अब जे छ त्यही अनुसारले प्रयोग गर्नु पर्यो। र V1 प्रयोग गर्ने केस भनेको यदि सब्जेक्टमा के छ भन्दा V1 प्रयोग गर्ने भनेको चाहिँ अलरेडी सेन्टेन्समा V1 छ अथवा V5 छ अथवा will plus V1 प्रयोग भएको छ सेन्टेन्समा भनेदेखि चाहिँ त्यति बेला चाहिँ हामीले यो सपोज टु पछाडि V1 राख्नु पर्यो। यदि सेन्टेन्समा has have plus V3, V2 र ह्याज प्लस V3 प्रयोग भएको छ भने have plus V3 राख्नु पर्यो सपोज टु पछाडि। र यदि बी छ भनेदेखि चाहिँ is am are छ भने बी राख्नु पर्यो। र अर्को लास्ट कन्डिसन ह्याज बिन राख्नुपर्छ, ठिक छ, अथवा have been राख्नु पर्यो, ठिक छ, have been चाहिँ राख्नु पर्यो, ह्याज त सिङ्गुलरसँग भयो, ल have been राख्नु पर्यो। Have been राख्ने भनेको यदि सेन्टेन्समा वाज र वेयर आएको छ भनेदेखि यो राख्नु पर्यो। ल, तिनवटा कन्डिसन भन्दा कुनै हालतमा हुँदै हुँदैन, योभन्दा बढी पनि दिँदैन र योभन्दा तपाईँलाई गाह्रो पनि दिँदैन, यति कुरा चाहिँ बुझ्नु पर्यो। र योभन्दा बढी तिनवटा कन्डिसन आउँदा पनि आउँदैन। अब कुरा के बुझ्नु पर्यो भन्दाखेरि मेन सब्जेक्ट भन्दा पछाडि कुन सब्जेक्ट त भनेर नझुकिने फेरि। अब यो suppose to the universe, the universe भनेको मेन सब्जेक्ट हो। यो मेन सब्जेक्ट भन्दा पछाडि के इज प्रयोग भएको छ भने बी प्रयोग हुन्छ, is am are प्रयोग भएको छ भने बी प्रयोग गर्नु पर्यो, अनि बाँकी जस्तो छ त्यस्ताको त्यस्तै लेख्नु पर्यो, नो चेन्ज, बाँकी जस्तो छ त्यस्तै सार्नु पर्यो।
बी लेखिसके पछाडि, ठिक छ, बाँकी जस्तो छ त्यस्तै सार्नु पर्यो। किन जस्तो छ त्यस्तै सार्नु पर्यो भनेको नो चेन्ज है, नो चेन्ज। बी लेखिसके पछाडि जस्तो छ त्यस्तै सार्नु पर्यो रिमाइनिङ। त्यस पछाडि मिना वाज छ, ठिक छ। अब यदि सेन्टेन्समा वाज वेयर मध्ये कुनै प्रयोग भएको छ मेन भर्ब भन्दा पछाडि अथवा मेन सब्जेक्ट भन्दा पछाडि वाज वेयर मध्ये कुनै एउटा प्रयोग भएको छ भने have been लाउनु पर्यो, ठिक छ। अनि यदि सेन्टेन्समा V1 अथवा V5 will plus V1 प्रयोग भएको छ भने V1 नै प्रयोग गर्नु पर्यो सपोज टु पछाडि। र यदि सेन्टेन्समा V2 has plus V3 have plus V3 छ भनेदेखि चाहिँ त्यो कन्डिसनमा के गर्नु पर्यो? Have plus V3 प्रयोग गर्नु पर्यो। यो तिनवटा कन्डिसन बिर्सिँदा नबिर्सिने राखिराख्ने। यो तिनवटा कन्डिसन बिर्सिनु भएन भने चारवटा च्याप्टरलाई काम लाग्छ। इफ सेन्टेन्समा पनि काम लाग्छ, पछाडि पछाडिको अरू सब्जेक्टमा पनि काम लाग्छ, ठिक छ। ल अब हेर्नुहोस् त, युनिभर्स पछाडि के प्रयोग भएको छ भन्नुहोस् त? इज प्रयोग भएको छ हो, इज। यदि सेन्टेन्समा इज प्रयोग भएको छ भने के प्रयोग गर्ने र हामीले सपोज टु पछाडि बी प्रयोग गर्ने, बी, ठिक छ। अब यहाँ के राख्नु पर्यो? बी राख्नु पर्यो। अब अरू बाँकी जस्तो छ त्यस्तै सार्ने, सरी बी चाहिँ है, इज होइन, बी चाहिँ राख्ने। अब यो बाँकी के छ? एक्सपान्डिङ अल the times, जस्तो छ त्यस्तै सार्ने। अब बाँकी रहेको रेस्ट पार्ट जस्तो छ त्यस्तै सार्ने है, एक्सपान्डिङ अल the times, सकियो। त्यसै गरी अर्को हेर्नुहोस् त, मिना is suppose to. यदि मेन सब्जेक्ट पछाडि वाज वेयर प्रयोग भएको छ भने के प्रयोग गर्ने? Have been प्रयोग गर्ने, have been, ठिक छ। अब मिना वाज छ, वाज छ भनेपछि के प्रयोग गर्नु पर्यो? Have been प्रयोग गर्नु पर्यो। सपोज टु have been, अब जस्तो छ त्यस्तै सार्ने, ब्रन अन बोर्ड, ठिक छ, बोर्ड सिप, जस्तो छ त्यस्तै सार्ने। अब यो तलको बनाउनुहोस् त, ल तपाईँहरूले बनाउनुहोस् त। अब के हुन्छ होला? I have heard that students are running different program at college. अब के हुन्छ?
Supported to be running different program.
Suppose Suppose to be.
हजुर।
हो, बी प्रयोग भयो। किन? यदि सेन्टेन्समा सब्जेक्ट भन्दा पछाडि is am are मध्ये कुनै प्रयोग भएको छ भने बी प्रयोग गर्नु पर्यो, हैन? यदि वाज वेयर छ भने have been प्रयोग गर्नु पर्यो। यदि V1 V5 र will plus V1 छ भने के गर्नु पर्यो? V1 नै प्रयोग गर्नु पर्यो। यदि V2 has plus V3 have plus V3 छ भने के प्रयोग गर्नु पर्यो? Have plus V3 प्रयोग गर्नु। यो सिम्पल कन्सेप्ट छ, सिम्पल फन्डा छ। यसलाई तपाईँहरूले कतिचोटि पढ्दाखेरि आउँछ त्यतिचोटि पढेर राख्नु होला। यहाँबाट 5 मार्क्सको क्वेसन स्योर नै हो सपोज टुबाट।
यो अलिकति यो अलिकति अझै एकचोटि रिपिट गर्नु पर्ने देखिन्छ सर, यो चाहिँ अलिकति।
हजुर ल ओके, म फेरि भन्दैछु है। यदि मेन सब्जेक्ट भन्दा पछाडि is am are प्रयोग भएको छ सेन्टेन्समा भनेदेखि बी प्रयोग गर्नु पर्यो। भनेको is am are प्रयोग भएको छ भने बी प्रयोग गर्ने। हेर्नुहोस् त, the universe भनेको सेन्टेन्स भयो, मेन सब्जेक्ट भयो। यो सब्जेक्ट भन्दा पछाडि भनेको यता is am are प्रयोग भएको छ भने बी प्रयोग गर्नु पर्यो। अनि त्यस पछाडि सपोज टु मिना, मिना भनेको के भयो? सब्जेक्ट भयो। अब यो सब्जेक्ट पछाडि के भएको छ? भर्बमा चाहिँ यदि वाज वेयर प्रयोग भएको छ भनेदेखि के प्रयोग गर्नु पर्यो? Have been प्रयोग गर्नु पर्यो, हैन? अनि त्यस पछाडि मेन सब्जेक्ट भनेको के हो? स्टुडेन्ट्स। स्टुडेन्ट्स भन्दा पछाडि is am are छ भनेदेखि बी प्रयोग गर्नु पर्यो। यति कुरा बुझ्नु पर्यो। र यदि मेन भर्बमा सपोज तपाईँहरूलाई मेन भर्बमा चाहिँ के दियो? V2 दियो अथवा ह्याज प्लस V3 दियो, have plus V3 दियो भनेदेखि त्यति बेला चाहिँ के प्रयोग गर्नु पर्यो? Have plus V3 प्रयोग गर्नु पर्यो। यदि तपाईँलाई यो सब्जेक्ट पछाडि मेन भर्बमा V1 दियो, V5 दियो, will plus V4 दियो भनेदेखि चाहिँ V1 प्रयोग गर्नु पर्यो। अब हामीले the universe राख्यौँ, इज राख्यौँ, किन? सिङ्गुलर छ, यो चाहिँ हाम्रो के हो? फर्मुला हो। सब्जेक्ट अगाडि राख्नु पर्यो, त्यस पछाडि is am are राख्नै पर्यो, यो चाहिँ नेसेसरी। सपोज टु पनि राख्नै पर्यो फर्मुलाको। अब the universe singular, is राख्यौँ सिङ्गुलरमा, सपोज टु भएको फर्मुलाकै। अनि बी किन राखेको? इज प्रयोग भएको छ यहाँ इज प्रयोग भएको छ, त्यस कारणले गर्दा बी राखेको। यही कन्डिसन यही, ठिक छ, बी राखेको। त्यस पछाडि अरू जति बाँकी छ रिमाइनिङ जस्ताको तस्तै सार्ने, बाँकी जस्तो छ त्यस्तै सार्ने रिमाइनिङ। अब कुरा बुझ्नुभयो?
सर।
अलिअलि यसो बुझ्नै थियो सर।
ल। ल, ओके। अब यो जति सजिलो चाहिँ कुनै पनि छैन फेरि, ठिक छ? कति सजिलो छ हेर्नुहोस् त, गाह्रो छ त? केही गाह्रो छ? ल मलाई भन्नुहोस्, काहीँनिर अलिकति गाह्रो जस्तो फिल भयो त? अब के हुन्छ, रनिङको रनिङै हुन्छ है, बाँकी रहेको सबै सार्ने, डिफ्रेन्ट प्रोग्राम एट कलेज। ल सकियो, जस्तो छ त्यस्तै सारिदिन्छु। ल अब एउटा अर्को इक्जाम्पल दिन्छु, तपाईँहरूले यसलाई भन्नुहोस् है त। Okay, I am told they lived in USA since 5 years ago. ल अब सपोज टुमा हामीलाई लानु छ। I am told, अरूले भने होइन, I am told मैले भने हो, तर मेन कन्सेप्ट के हो, मेन फन्डा के हो? They lived in USA, उनीहरू युएसएमा बस्नु चाहिँ मेन एक्सन हो के। पिपुलले भने, अरूले भने, यस्तो गरे उस्तो गरे छोडिदिने। I have heard भन्छ, पिपुल से भन्छ, I told भन्छ, स्टुडेन्ट्स are suppose to भनेको छ हामीले माथि I have heard भन्ने भयो होइन, पिपुल से भन्ने भयो, they से भन्ने भयो, I am told भन्ने भयो, अपारेन्टली, फ्रिक्वेन्टली, कन्सिक्वेन्सली त्यस्तो आउँछ, त्यो छोडिदिने, त्योसँग म्याटर राख्दैन, त्यो अरूले भनेको। मेन कन्सेप्ट के छ त्योसँग जाने। के छ यसमा? They lived in USA, उनीहरू युएसएमा बस्थे भन्ने कुरा छ। अब पहिलो कन्सेप्ट बुझ्ने, हामीले अघि जस्तो तरिकाले सिकेको छौँ सेम तरिकाले जाउँ यहाँ। They lived, हाम्रो मेन सब्जेक्ट के छ? दे छ। दे भनेको सिङ्गुलर हो कि प्लुरल हो? मलाई एकजनाले भन्नुहोस् त।
प्लुरल हो।
प्लुरल।
प्लुरलसँग के युज हुन्छ यहाँ माथि? इजेमा मध्ये कुन प्रयोग गर्ने?
आर।
आर।
आर प्रयोग गर्ने। यहाँसम्म त सबैलाई कन्सेप्ट आइसक्यो, त्यो हामीले हिजो पढेका थियौँ है, आर। ठिक छ। अब सपोज टूको सपोज टू राख्नै पर्यो, सपोज टू। अब त्यस पछाडि हेर्ने, त्यस पछाडि यो कन्डिसनमा जाने यहाँ माथि। अब बी इजेमआर प्रयोग गर्ने, बीमा प्रयोग गर्ने, V2 has plus V3 have plus V3 छ भने have plus V3 प्रयोग गर्ने, V1 V5 will plus V4 प्रयोग भएको छ भने V1 प्रयोग गर्ने, वाज वेयर छ भने have plus बिन प्रयोग गर्ने। अब यसमा हेर्नुहोस् त, यो लिभ्ड भनेको भब 1 हो कि भब 2 हो कि भब 3 हो कि भब 4 हो कि भब 5 हो?
Verb 3.
भन्नुहोस् ल। लिभ भनेको बस्नु, ठिक छ।
इडी हो सर।
अब लिभ्ड भनेको बस्यो अथवा बस्थ्यो, अनि लिभ्ड भनेको पनि बस्यो भन्छ। यसको मिनिङ नबिर्सिने। तपाईँलाई मैले के भनेको थिएँ, जुन हामीले चाहिँ जुन भबलाई चाहिँ इडी लाएर प्रयोग गरिन्छ, इडी लाएर V2 र V3 बनाउँछ, त्यसलाई रेगुलर भब भनिन्छ। त्यसको V2 पनि सेम हुन्छ, V3 पनि सेम हुन्छ। लिफ्टको V2 पनि सेम हुन्छ, V3 पनि सेम हुन्छ। मैले भनेको थिएँ नि, कुनै पनि भबलाई हामीले कि त डी लाएर चेन्ज गरिन्छ, कि त इडी लाएर चेन्ज गरिन्छ, कि त आइडी लाएर चेन्ज गरिन्छ भने त्यसलाई रेगुलर भब भनिन्छ। त्यसको V2 र V3 same हुन्छ, ठिक छ। अब यसलाई V2 मान्नु पर्यो। V3 को लागि मैले के चाहिन्छ भनेको थिएँ? के चाहिन्छ? कि त ह्याच प्रयोग हुनुपर्छ, कि त ह्याभ प्रयोग हुनुपर्छ, कि त ह्याट प्रयोग हुनुपर्छ, अनि मात्रै प्लस V3 आउँछ। त्यत्तिकै V3 आउँदैन है भनेर मैले भनेको थिएँ है, ठिक छ। कि त ह्याच प्रयोग हुनु पर्यो, कि त ह्याभ प्रयोग हुनु पर्यो, कि त ह्याट प्रयोग हुनु पर्यो, प्लस V3 आउँछ, त्यत्तिकै V3 चाहिँ आउँदैन। क्लियर भयो यहाँसम्म? ल, अब यो के रहेछ? V2 रहेछ, V2 रहेछ, ठिक छ। अब सेन्टेन्समा V2 प्रयोग छ भने के प्रयोग गर्ने? हेर्नुहोस्, V2 छ भने have plus V3। यदि सेन्टेन्समा V2 छ, has plus V3 छ, have plus V3 छ भने have plus V3 प्रयोग गर्नु पर्यो।
Have plus V3।
अब सेम have लाउने, V3 भनेको हाम्रो यहाँ छँदैछ यी लिफ्ट, लिभ नै भइहाल्यो, इन युएसए जस्ताको त्यस्तै सार्ने। अब बाँकी रहेको सार्दै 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 जानुहोस्। ल, गाह्रो लाग्यो यो भन्नुहोस् त, केही गाह्रो छ? अब एक्जाममा 5 मार्क्स आउँछ, यो 5 मार्क्सको सोध्छ, यहाँबाट 5 मार्क्सको।
अहिलेसम्म एक नम्बर चाहिँ आउन सक्छ सर।
एक नम्बर 5 मार्क्स आउँछ यहाँबाट, 5 मार्क्स। एकदम सजिलो छ। म तपाईँहरूलाई 4-5 वटा क्वेसनहरू हालिदिँदैछु, हुन्छ?